संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
साहित्यकार बद्रीप्रसाद ढकालका समालोचनाका दुई कृतिहरू एकसाथ विमोचन भएका छन्। काठमाडौँ बागबजार स्थित उहाँकै पुस्तक पसल अगाडि गरिएको सडक पुस्तक विमोचनमा प्रमुख अतिथिका रूपमा प्राध्यापक डाक्टर सुरेन्द्र केसी लगायतका अन्य साहित्यकारहरू अनि प्राज्ञिक व्यक्तित्वहरूको उपस्थिति थियो।
सर, हजुरलाई स्वागत छ।
ल, धन्यवाद।
आज विमोचन भएका दुईवटा कृतिका बारेमा के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ उहाँले नेपाली साहित्यसँग सम्बद्ध, संस्कृति र साहित्यसँग सम्बद्ध विधामा बद्री ढकालले यो लेखन गर्नुभएको हो। उहाँ चाहिँ एउटा स्वतन्त्र लेखक हो, नेपाली साहित्यको विद्यार्थी हो, संस्कृत विश्वविद्यालयबाट उहाँ PhD पनि गर्दै हुनुहुन्छ। उहाँ कुनै विश्वविद्यालयमा आबद्ध नभएर पनि यो सिर्जनाको काममा जो उहाँ जुट्नु भएको छ, यो चाहिँ निकै नै उत्साहजनक कुरा हो भन्ने स्पष्टै छ। त्यो कुरा हामीले अघि पनि उल्लेख गऱ्यौँ र ती कृतिहरूले साहित्य र संस्कृतिको बिचमा के अन्तर सम्बन्ध छ र साहित्य के हो, संस्कृति के हो भन्ने विषयलाई एकातिर उहाँले साहित्य र मिथकको लेखन गर्नुभएको छ भने अर्कातिर साहित्य र संस्कृति दुईटा विधामा यी लेखिएका छन्। मिथक अन्तर्गत पनि ठुल्ठुला साहित्यिक रचनाहरू भएको देखिन्छ, जस्तो महाभारत पनि रामायण पनि मिथक हो कि भन्ने छ र अरू पनि कैयौँ मिथकीय साहित्यहरू नेपाली साहित्य र विश्व साहित्यमा पनि लेखन गरिएका हुन्छन्। त्यसलाई विषय बनाएर चाहिँ उहाँले एउटा पुस्तक तयार गर्नुभएको छ भनेदेखि अर्को चाहिँ साहित्यमा संस्कृतिको के स्थान हुन्छ र संस्कृति के हो भन्ने कुरालाई जोड्नु भएको छ। यी दुईटालाई विषयवस्तु बनाएर उहाँले लेखन गरेका यी दुईटा कृतिको चाहिँ आज हाम्रो हातबाट विमोचन गरिएको हो।
स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अहिले चलेको हजुरको पुस्तकको विषयमा के भन्न चाहनुहुन्छ?
मेरो पछिल्लो पुस्तक चाहिँ आधुनिक नेपाली कथामा मिथक र साहित्यमा संस्कृति दुईवटा किताब आज हामीले विमोचन गऱ्यौँ। चलेको भन्दा पनि समालोचनाको क्षेत्रमा यो दुईवटा नयाँ पुस्तक हो, यसले नयाँ विषयलाई चाहिँ लिएर आएको छ। नेपाली साहित्यमा चाहिँ मिथकीय धाराका बारेमा कुरा नभएको प्रसङ्ग थियो र त्यसलाई चाहिँ मैले आधुनिक नेपाली कथामा मिथकको प्रयोग कसरी भएको छ र कुन कुन कथाहरू मिथकीय कथा हुन् भन्ने कुरा खोजेको छु र यसले चाहिँ आधुनिक नेपाली साहित्यमा मिथकीय धारालाई स्थापित गर्दै अगाडि बढाउँछ भन्ने मलाई लागेको छ। र अर्को चाहिँ साहित्यमा संस्कृति अन्तर्विषयसँग सम्बन्धित कृति हो। यसले चाहिँ साहित्यमा संस्कृतिको प्रयोग कसरी गरिएको छ र कसरी हुँदै जान्छ, संस्कृति कसरी साहित्यमा प्रयोग हुँदै जान्छ र संस्कृतिले साहित्यलाई कसरी डोर्याउँछ भन्ने कुरालाई चाहिँ यस कृतिले प्रस्तुत गरेको छ। धेरै मानिसलाई चाहिँ आधुनिक नेपाली कथामा मिथक अथवा मिथकको बारेमा धेरैलाई थाहा छैन र मिथक के हो र कसरी प्रयोग हुन्छ र त्यहाँमाथि पनि मिथकीय कुराहरू के हुन् भन्ने कुरालाई बुझाउनका लागि यस कृतिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। त्यस्तै अर्को चाहिँ अन्तर्विषय, साहित्यमा संस्कृति कसरी एक अर्कासँग रिलेटेड हुन्छन् र त्यसले चाहिँ हामीले अनुभव गरेका परम्परित कुराहरूलाई साहित्यमा कसरी प्रस्तुत गरिएका हुन्छन् र त्यसले कस्तो प्रकारको समाज निर्माण गरेको छ भन्ने कुरालाई बुझ्नकै लागि पनि यसले यो साहित्यमा संस्कृति पुस्तकले चाहिँ ती पाठकलाई राम्रो ज्ञान दिन्छ भन्ने मलाई लाग्छ।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.